This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
नमस्कार, कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विगत केही दिन यता चलचित्रकर्मी र मिडिया र त्यसमा पनि विशेष गरी यो रजतपट बीच दूरी बढेको तपाईँहरूले पनि अनुभव गर्नुभएकै होला। कुरा मुद्दा मामिलामा समेत पुगिसकेको छ। यसै विषयलाई लिएर चलचित्र कर्ममा आधारित केही सङ्घ संस्थाहरू संस्थागत लडाइँ लड्ने मनस्थितिमा देखिएका छन् पनि। अब हुन्छ चाहिँ के त? अब बोल्ने कुरा बोलिसक्यो, बोलेको एउटा शब्दप्रति 1 लाख चोटिसम्म माफी पनि मागिसकियो, तर असन्तुष्टिहरू अझै व्यक्त भइरहेकै छन्, स्वाभाविकै हो। यतिखेर मलाई अभिनेता दीपकराज गिरीको एउटा भनाइ याद आइरहेको छ।
यति धेरै गाली, यति धेरै नफरत, यति धेरै कन्टिन्यू भएको भई भएको भई, माफी माग्दा पनि भएको भएपछि मैले साइबरको साथीहरूसँग सल्लाह गरेँ, यो के हो यो? तपाईँलाई प्रहार गर्ने जुन नेगेटिभ कमेन्टहरू छ त्यसमा 75% नक्कली आइडीबाट र त्यो जुन फेक आइडीको प्रहार छ त्यो सङ्गठित छ। म तपाईँहरूलाई भन्न चाहन्छु, एउटा सङ्गठित गिरोह हुन्छ जहाँ 4-5 जना मान्छेहरू बसेर अनि सयौँ आइडीहरूलाई सक्रिय गरेर त्यसलाई सञ्चालन गरेर यसलाई हान्ने, सरकारले गरेको निर्णय हान्ने, सरकारलाई हल्लाउने समेत काम गर्छ त्यो साइबर बुलिङले।
दीपकजीले भने जस्तै के यो पनि साइबर बुलिङ नै हो त? यदि हो भने यसलाई कानुनको दायरामा ल्याउन सकिन्छ वा सकिँदैन? र यो समष्टि रूपमा जुन विषय उठान भएको छ यो विषयमा कानुनविद के भन्छन् त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ वरिष्ठ अधिवक्ता स्वागत नेपालसँग, तर एकैछिनपछि मात्र। अहिले भने एकजना नायिकाको कुरा। अचेल केही नायिकाहरू गायिकाको रूपमा पनि देखिन थालेका छन्। नायिका सारिका घिमिरेले आफ्नो प्रोफेसन नै परिवर्तन गरी गायिका बनेकी छन्। थुप्रै गीतहरू गाइसकेकी छन् उनले। केही दिन अघि अर्की नायिका अनु शाहले पनि पत्रकार शान्तिप्रियको एउटा गीत गाएकी छन् भने अहिले पछिल्लो समयमा आएर नायिका निता ढुङ्गानाले पनि आफ्नो स्वरमा गणेश भजन रेकर्ड गराएकी छन्।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
नायिका निता ढुङ्गानाको यो भजन उनको आफ्नै युट्युब च्यानल नवनीता मार्फत रिलिज गर्ने रे चाँडै नै। नवनीता च्यानललाई सब्सक्राइब गर्न समेत उनले आग्रह गरेकी छन्। यो त भयो नायिकाहरूको कुरा, तर आज म भने यतिखेर एकजना अभिनेतालाई सम्झिरहेको छु। मलाई एकदमै मनपर्ने अभिनेता, मलाई मात्र होइन सबैलाई मनपर्ने अभिनेता हो उहाँ। हुन त सबै क्षेत्रमा यस्तै हुने हो कि चलचित्र क्षेत्रमा मात्रै यस्तो हुने हो, मैले बुझ्न सकेको छैन। मान्छे जब सक्रिय हुन्छ नि, सफल भइरहेको हुन्छ, त्यसबेला उसलाई सबैले नै हाई हाई गर्छन्, सबै उसको नजिक पर्न खोज्छन्, नजिकिन चाहन्छन्। तर जब उसको सफलताले उसलाई बिस्तारै छोड्दै जान्छ नि, त्यसबेला भने साथीभाइ, नातागोता, इष्टमित्र सबै नै त्यसै गरी ऊबाट टाढा टाढा हुँदै जान्छन्। कतिले त चिन्न पनि छोड्छन्। तर नेपाली चलचित्र क्षेत्रमा एकजना यस्ता नायक भए जसलाई जीवित अवस्थामा त सबैले मन पराए नै, देहावसानपछि पनि उनलाई एक झल्को हेर्न पाए हुन्थ्यो भन्ने चाहना सबैको रह्यो। मैले कुरा गर्न खोजेको अभिनेता हुन् स्वर्गीय श्रीकृष्ण श्रेष्ठ। श्री जीवित हुँदा सबैका जति प्यारो बने, मरणोपरान्त पनि उनलाई माया गर्ने, सम्मान गर्ने उत्तिकै देखे त्यो बेला। श्रीको शवयात्रामा श्रीको शवसँगै एउटै गाडीमा उभिएर चारैतिर निहाल्ने मध्येको एक म पनि हुँ। जता आँखा घुमायो त्यता मानव सागर देख्थेँ म। उनको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि राख्न प्रज्ञा भवन पुर्याइँदा त्यहाँ त झन् थामी नसक्नुको मानव सागर उर्लेको मैले प्रत्यक्ष देखेको छु। र उक्त मानव सागरका कारण पार्थिव शरीर गाडीबाट उतार्नसम्म पनि सकिएन।
बिहानैदेखि श्रीको अन्तिम दर्शन गर्न बसेका कलाकारहरूले त दर्शन गर्न पाएनन् पाएनन्, देशका शीर्षस्थ नेताहरूले समेत श्रीको अन्तिम दर्शन गर्न पाएनन् भिडले गर्दा। र उनको पार्थिव शरीर त्यहाँ नओह्रालिकन सिधै आर्यघाट लानु पर्यो। 13 दिनसम्म त लगभग लगभग चलचित्र उद्योग श्रीकृष्ण श्रेष्ठमय नै बन्यो, जता पनि श्रीकै कुरा। 13 दिने काम पनि सकियो। 13 दिने काम सकिए जस्तै श्रीलाई सम्झिनेहरू पनि बिस्तारै सकिन थाले। अभिनेता श्रीकृष्ण श्रेष्ठले हामीलाई छोडेर गएको पनि अस्ति साउन 25 गते 6 वर्ष बितिसकेछ। प्रत्येक वर्ष श्रीलाई सम्झिनेहरू यो 6 वर्षसम्म आइपुग्दा नगण्य चाहिँ देखिए। त्यसो त संस्कृतमा एउटा श्लोक छ, सुरुको लाइन त मैले भुलेँ, दोस्रो लाइन यस्तो छ: नारी गृहद्वारी सखा समसाने देहश्रितायाम परलोक मार्गे कर्मानुगो गच्छति जीव एक। अर्थात् सारांशमा यसको भावार्थ के हो भने शरीर त चितामा जलेर नष्ट हुन्छ, तर परलोक मार्गमा जाँदाखेरि उसले गरेको कर्म, उसले गरेको धर्म पनि सँगै जान्छ अरे। साँच्चै हो रहेछ, श्रीले आफ्ना सम्झनाहरू पनि सँगै लिएर गएछन्। त्यसो त भन्नलाई त श्रीको सम्झनामा उनको परिवारले एउटा सम्झना समिति नै स्थापना गरेको थियो। पहिलो वार्षिकीमा त श्रीका नाममा केही कलाकर्मीहरूलाई सम्मान पनि गर्दै श्रीलाई सम्झिने काम भएको थियो। तर पछि भने त्यो समिति यतिखेर कहाँ छ कसैलाई अत्तो पत्तो छैन। आज हामी श्रीलाई सम्झँदै एउटा शब्द चित्र प्रस्तुत गर्दैछौँ र 6 वर्ष अघि पनि आजैका दिन हामीले यस्तै शब्दचित्र प्रस्तुत गरेका रहेछौँ, सम्झनामा श्रीकृष्ण, जुन मलाई आज फेसबुकले सम्झायो। हार्दिक श्रद्धासुमन श्री तपाईँलाई।
अभिनेता श्रीकृष्ण श्रेष्ठले यो संसार छाडेको पनि अस्ति श्रावण 25 गते 7 वर्ष लागेछ। कुशल अभिनय क्षमता, उत्कृष्ट नृत्य, यी सबै कुराले गर्दा श्री दर्शकहरूका प्रिय नायक थिए। चलचित्रको पर्दामा श्रीलाई जतिले मन पराउँथे, पर्दा बाहिर पनि उनको व्यवहार र प्रस्तुतिले गर्दा सबैको मनमनमा राज गर्न सफल थिए उनी। चलचित्र भुमरीबाट नेपाली चलचित्रको यात्रा प्रारम्भ गरेका श्रीले त्यस्ता थुप्रै चलचित्रहरूमा अभिनय गरेका छन्। ती आज पर्यन्त पनि दर्शकहरूको मानसपटलमा उत्तिकै ताजा र प्रिय भइबसेका छन्। आफन्त, आफ्नो मान्छे, सुख दुःख, ए मेरो हजुर, हामी तीन भाइ, कहाँ भेटिएला लगायतका थुप्रै चलचित्रहरूले व्यापारिक सफलता हासिल गरेसँगै ती चलचित्रहरूमा श्रीले गरेको कामको आज पनि उति नै प्रशंसा हुने गरेको छ। पारिवारिक र सेन्टिमेन्ट्स भूमिकामा श्रीले गरेका अभिनय दर्शकहरूले अझै बढी रुचाउने गर्दथे। श्रीको शालीनता, सरलता, कसैलाई नबिजाइकन बोल्ने बानीले गर्दा नै श्रीले उचाइ पाएको हो भन्ने सबैको ठम्याइरहेको छ, जसले गर्दा उनले लाखौं प्रशंसक पाउन सफल भए। तर उनले आफ्नो त्यो स्टार क्रेजलाई मपाईमा भने कहिले पनि परिणत गरेनन्। उनी सबैसँग सधैँ नै अत्यन्तै नम्र भावमा प्रस्तुत हुन्थे। उनी आफ्नो कामप्रति निकै नै लगनशील थिए। उनलाई चलचित्रहरूको अफर पनि आइ नै रहेको थियो, तर पनि यही क्षेत्रमा केही न केही गरिरहने उद्देश्यका साथ उनी चलचित्र निर्माणमा होमिए र बनाए पहिलो चलचित्र कहाँ भेटिएला। र श्रीले एउटा असल साथी पनि हो, श्वेता खड्का। श्वेता श्रीको चलचित्रकी नायिका मात्रै भएनन्, श्रीको असल साथी र बिजनेस पार्टनर पनि भइन्। सधैँ सँगसँगै हुने, सार्वजनिक कार्यक्रममा पनि सँगसँगै प्रस्तुत हुने यो जोडीलाई सबैले भन्न थाले, वाह क्या राम्रो जोडी, बिहे गरे पनि हुने नि। अन्ततः यी दुईले बिहे पनि गरे। विवाह भएको दिन यिनीहरूको विवाहको खुसी एकातिर थियो भने अर्कोतिर श्रीलाई उनको रोगले भित्रभित्रै च्यापिरहेको थियो। विवाह भएको तेस्रो दिन नै उनीहरू हनिमुनको लागि भन्दै दिल्ली पनि उडे। केही दिनको लागि भनेर उडेको यो जोडी 10-15 दिनसम्म पनि सम्पर्कविहीन भयो। यता उनीहरूको ड्रिम प्रोजेक्ट चलचित्र कोहिनूर प्रदर्शनको मुखमा थियो, तर श्री र श्वेता चलचित्रको प्रचार प्रसारका लागि मिडियाहरूमा छाउनु पर्ने बेलामा कुनै अत्तो पत्तो नै थिएन। धेरै खाले अड्कलबाजीहरू काटिन थालियो। यसैबीच श्री पत्नी श्वेताले आफ्नो फेसबुक मार्फत श्री बिरामी भएको बताइन् र धेरै खोजी नीतिका बीच श्रीको अडियो सन्देश पठाइयो। उनले दर्शकसँगै बसेर चलचित्र कोहिनूर हेर्न आफू आउने भनेर दर्शकहरूलाई सन्देश पठाए।
नमस्कार, म श्रीकृष्ण श्रेष्ठ लगायत नेपाल मुभिजको टिमको तर्फबाट नेपाल मुभिजले बनाएको पहिलो चलचित्र कहाँ भेटिएलालाई तपाईँहरूको माया, तपाईँहरूले दिएको स्नेहलाई सफलताको शिखरसम्म पुर्याइदिनु भयो। त्यो सफलताको शिखरसम्म पुगेको चलचित्रको बोझलाई काँधमा राखेर म अगाडि बढेको छु। त्यही अनुरूप तपाईँहरूको मायाले मैले कोहिनूरमा चलचित्र बनाउन पुगेको छु। यसको रिलिज पनि तपाईँहरू समक्ष बसेर एकदम तत्काल भटका साथ गरौँ भन्ने सोच थियो, त्यो पुरा गर्न सकिनँ। दर्शक महानुभावहरू, कहिलेकाहीँ मान्छेको जीवनमा life is ups and down, कहिले सुख त कहिले दुःख, सुख र दुःख नै आफ्नो जीवनको चौतारी हो भन्छन्। त्यही चौतारीमा म बसिरहेको छु। तर तपाईँहरूप्रति म धेरै टाढा छैन, नजिक छु। सायद रिलिज भएको केही दिनमै तपाईँहरूसँग समक्ष सँगै बसी सिनेमा हेरेर तपाईँहरूसँग सुख दुःख साट्न म आउँछु। धन्यवाद, नमस्कार।
तर यो आवाज नै श्रीको अन्तिम आवाज बन्न पुग्यो। श्रावण 21मा श्रीको यो अडियो सन्देश आएको थियो, तर त्यसको 4 दिनपछि श्रीले यो संसार छाडेको समाचार बाहिरियो। श्रीको शव नेपाल ल्याउन केही दिन लाग्यो, तर नेपाल सरकारले सबै जिम्मा लिने, राष्ट्रिय सम्मानका साथ श्रीको अन्त्येष्टि गर्ने निर्णय गर्यो। श्रीको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि प्रज्ञा भवन कमलादीमा राखिने कुरासँगै त्यहाँ चलचित्रकर्मी र श्रीका शुभचिन्तक र हजारौं हजार दर्शकहरूको ठुलो भिड लाग्यो। श्रीको अन्तिम दर्शन गर्न र श्रद्धाञ्जली दिन दर्शकहरू हातमा फूल मालासहित बसिरहेका थिए। एयरपोर्टदेखि नै श्रीको शव बोकेको गाडीलाई उनका शुभचिन्तकहरूले पछ्याइरहेका थिए। त्यो मानव सागर सम्हाली नसक्नुको थियो, जसले गर्दा श्रीको पार्थिव शरीरलाई प्रज्ञा भवन त पुर्याइयो, तर त्यहाँ श्रद्धाञ्जलीका लागि राख्न भने सकिएन। त्यसपछि श्रीको पार्थिव शरीरलाई सिधै पशुपतितर्फ लगियो। पशुपतिमा पनि बल्ल बल्ल उनको शरीरलाई ब्रह्मनालतर्फ पुर्याउन सकियो, कारण भिड यति धेरै थियो कि के भनौँ, थामी नसक्नुको भिड थियो त्यहाँ। श्रीको पार्थिव शरीरमा सुरुमा उनकी बुढी आमा, त्यसपछि श्रीमती श्वेता खड्का र उनका परिवारजनले अन्तिम श्रद्धाञ्जली दिए। त्यसपछि उनलाई तत्कालीन सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालले राष्ट्रिय झण्डा ओढाएर राष्ट्रिय सम्मान अर्पण गरे। राष्ट्रिय झण्डा ओढाउने काम चितामा राखिसकेपछि पनि भयो। त्यसबखत भने तत्कालीन उपप्रधानमन्त्री प्रकाशमान सिंह पनि उपस्थित थिए। दुई दुई पटक राष्ट्रिय झण्डा ओढाएर राष्ट्रिय सम्मानसहित श्रीको अन्त्येष्टि गरियो। दर्शक महानुभावहरूलाई स्मरण गराउँ कि मृत्युपरन्त यस्तो सम्मान कुनै पनि नेपाली कलाकारले पाएका थिएनन्। नेपाली चलचित्रको यति लामो इतिहासमा पहिलो पटक राष्ट्रले यस्तो सम्मान प्रकट गर्नु सम्पूर्ण चलचित्र क्षेत्र र नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरूका लागि गौरवको कुरा थियो। जे होस्, श्री हामीमा छैनन् यतिखेर। चलचित्र क्षेत्रले एउटा राम्रो चलचित्रकर्मी गुमाएको छ, तर श्री नहुँदाको यो 7 वर्षमा उनलाई सम्झने मानिसहरू पनि पातलिँदै गएको हामीले अनुभव गरेका छौँ। श्री पत्नी श्वेताले श्वेता श्री फाउन्डेसन खोलेकी छिन्। यसै फाउन्डेसन मार्फत श्वेताले सिन्धुपाल्चोकमा माझी बस्ती बनाइरहेकी छिन्, जुन सम्पन्न हुने अवस्थामा पनि छ।
जे होस्, अभिनेत्री श्वेता खड्काले भने श्रीको त्यो नामलाई आफ्नो फाउन्डेसनसँग जोडेर जुन गरिब दुखीहरूका लागि काम गरिरहनु भएको छ त्यो निश्चय नै उदाहरणीय र प्रशंसनीय छ। श्रीप्रति सच्चा श्रद्धाञ्जली पनि यही नै हो उहाँको तर्फबाट। धेरै धेरै धन्यवाद श्वेताजी यहाँलाई। तपाईँको यो अभियान सदा सर्वदा कायम रहोस् र तपाईँलाई सफलता मिलोस्, हृदयदेखिकै शुभकामना छ यहाँलाई। अब कार्यक्रमको सुरुमा भनिएका कुरातिर लागौँ। दर्शकवृन्द, यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता स्वागत नेपाल आइसक्नु भएको छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद।
स्वागतजी, तपाईँ त यस्तो कानुन व्यवसायी जसले चाहिँ यो विषयलाई अति नजिकबाट हेर्ने अधिवक्ता मध्येको एकजना तपाईँ पनि हो। अब तपाईँलाई थाहा छँदैछ मैले यो विषयमा माफी पनि मागिसकेको छु।
यो मैले सरी भनेर भनिसकेपछि पनि फेरि यसरी पनि हो र माफी माग्ने तरिका यसरी पो माग्नु पर्थ्यो त भनेर भनिएका केही कमेन्टहरू मैले पढेको छु है। यो हेर्दा मैले भने जसरी नै मैले भनेकै काम गर्नुपर्छ भन्ने हो भने त्यो माफी हुँदैन, त्यो सजाय हुन्छ। सजाय दिन चाहने हो भने त्यो अदालतले दिन्छ, त्यसरी जानु पर्यो। माफीको सवालमा लाखौँ पटक माफी माग्छु भनेर भनिसक्नु भएको छ। माफी भनेको यस्तो चिज हो, त्यो जसले माफी माग्ने हो उसले सहज हुने गरिकन चाहिँ म यसमा सरी फिल गर्ने कुरा छ नि त, फिलिङको कुरा हो। अर्को कुरा के हो भने संसारको सबभन्दा धेरै माफी माग्ने संस्था भनेको बीबीसी हो। त्यसले जतिको माफी संसारमा अहिलेसम्म कसैले मागेको छैन र नै संसारको सबै मान्छेले बीबीसीलाई एक नम्बर विश्वसनीयताका आधारमा लिन्छन् उसले भनेका कुराहरू। अर्को कुरा, प्रेस काउन्सिलको पत्र पनि यहाँलाई आएको रहेछ। त्यो पत्रको मैले भाषा हेरेँ, त्यो पत्रमा त न्यायाधीश बनेर लेखेको छ, यो पत्रलाई खारेज गर्न अदालत जान सकिन्छ।
पत्रले सोझै चाहिँ यो बमोजिम चाहिँ नभएर विपरीत भएको कारणले यसले चाहिँ तपाईँको चाहिँ यो घृणा फैलाउने, घृणा भनेको के हो? घृणा हुनको लागि 5वटा तत्त्व हुनुपर्छ।
आचार संहिताको विपरीत गयो भन्छन् नि त, पत्रकार आचार संहिता जुन छ,
अनि पत्रकार आचार संहिताको विपरीत गयो भनेर भन्नेहरूले टुँडिखेलमा ल्याएर नाकको डाँडी भाँचिने गरी हान्छु भनेर भन्नेहरूका सवालमा किन केही बोलेनन्? फेरि कला पत्रकारिताको चाहिँ सीमाहरू छ है, कला पत्रकारिताका केही उन्मुक्तिहरू छन्, हो यो चाहिँ बुझ्नुपर्छ। हामीले चाहिँ मेन स्ट्रिम चाहिँ समाचारीय पत्रकारितालाई, म पत्रकारिताको विद्यार्थी हो, मिडिया लको विद्यार्थी हो, यसको मैले अभ्यास गरिरहेको छु र मिडियामै लामो समय काम गरेको छु। यसले राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाका चाहिँ एक्सर्साइजहरू हामीले कसरी लिएका छौँ, यो केसकै रूपमा अगाडि जाने हो भने पनि यो कला पत्रकारिता भएको हुनाले नै यहाँ यो उन्मुक्ति छ।
उहाँहरू सङ्घ संस्थाहरूमा गइरहनु भएको छ, जस्तै प्रेस काउन्सिलमा जानुभयो, चलचित्रसँग कर्मसँग आबद्ध विभिन्न सङ्घ संस्थाहरूमा अहिले घुमिरहनु भएको छ, उहाँहरूको दिनौँ जस्तो बैठक पनि बसिरहेको छ। एक प्रकारले पत्रकारलाई कार्यक्रमलाई बहिष्कार गर्ने कुरा पनि उठिरहेको छ सङ्घ संस्थाबाट, होइन? अब फेरि उहाँहरू फेरि अदालत पनि जान सक्नुहुन्छ भन्ने पनि आभासहरू आइरहेको छ।
अदालतमा जान मात्रै चाहिँ सक्नुहुन्छ हैन, जान मात्रै पाउनुहुन्छ, तर त्यो अदालतमा जाँदाखेरि मात्रै चाहिँ अहिले अब चाहिँ यति बेला आफूले यहाँले सबै यो विषयमा माफी पनि मागिसकेपछि फेरि जे जति विषयहरू आइरहेका छन् नि, यो विषयले यहाँको पनि बरु तर्फबाट चाहिँ अदालत जान पर्ने अहिलेको स्थिति मैले देखेको छु। माफी मागिसक्नु भएको छ एउटा। अब मेरै उसबाट चाहिँ माफी माग्ने गरिकनको त्यो अभिव्यक्तिमा फेरि अर्को प्रोग्राममा त्यो जरुरी थिएन भन्छु म। त्यहाँ चाहिँ यसलाई मैले यो अर्थमा यसरी भनेको हुँ भनेर चाहिँ हामीले क्ल्यारिफाई गरेर जानु पर्थ्यो एउटा यहाँले जाँदाखेरि। अर्को विषय के हो भने माफी नै मागिसकेपछिको विषयमा उहाँहरूले यसलाई रेसिप्रोकेट जसरी गर्नुभएको छ होइन, त्यो रेसिप्रोकेट गर्दाखेरि चाहिँ गाली बेइज्जती भएको छ। हो, त्यो गाली बेइज्जतीको सवालमा यहाँले चाहिँ कोर्टमा जाने स्थिति छ, अहिले पनि छ। तर अर्को साइबर क्राइमको केसमा जाँदाखेरि चाहिँ उहाँहरूभन्दा यहाँले चाहिँ साइबर क्राइमको केसमा जाने आधार छ। त्यो आधार के छ भने यो कार्यक्रमको प्रति एपिसोडको खर्च कति हो, यो कार्यक्रममा प्रति एपिसोड बज्ने विज्ञापनको बापत प्राप्त हुने रकम कति हो, यो कार्यक्रमबाट कतिजनाको चाहिँ रोजीरोटी चलेको छ, यो सम्पूर्णको खर्च चाहिँ जोडेर यसमा क्षतिपूर्ति क्लेम गर्न सकिन्छ। किनभने माफी माग्नु भएको छ औपचारिक माध्यमबाट, यो औपचारिक प्रेस विज्ञप्तिभन्दा ठुलो कुरा हो। यो मागिसकेपछि अब यसको सवालमा चाहिँ उहाँहरूले केही पनि प्रेस काउन्सिलमा मेन्सन गरेको देखिँदैन। अर्को कुरा के छ भने प्रेस काउन्सिलमा जाने विषयमा के रजतपट भन्ने कार्यक्रममै उहाँहरूले आएर कुनै लिखित रूपमा दिनुभयो, यस्तो दिनुभयो कि मैले बुझ्न चाहेको,
यहाँ दर्ता गराउनु भएको छ टेलिभिजनमा आएर।
यहाँ आएर दर्ता गराउनु भएन, तर यहाँ चाहिँ पुरै मिडिया हाउसमा दर्ता गराउनु भयो, उहाँ चाहिँ प्रेस काउन्सिलमा व्यक्तिका विरुद्ध दर्ता गराउनु भयो।
हजुर हजुर हजुर। त्यो त मलाई व्यक्तिगत रूपमा उहाँहरूले एक फोन पनि गर्नुभएको छैन र मलाई त्यो त्यस्तो चिठी पनि दिनुभएको छैन।
ओके, अब यो हुँदाखेरिको स्थिति चाहिँ के हुन्छ भने सबैभन्दा पहिला यसको पहिलो उपचार जुन सञ्चार माध्यममा जे विषय आएको छ त्यसमा कम्प्लेन हुनेहरूले कम्प्लेन गर्ने, त्यो कम्प्लेन गरेको विषयले चाहिँ त्यही सञ्चार माध्यम मार्फत राखिदिनुपर्ने, भुल सुधार राख्नुपर्ने, क्षमा याचना गर्नुपर्ने भन्ने विषय प्रेस काउन्सिल ऐनमै लेखेको छ।
त्यो त मैले गरिसकेँ।
अब प्रेस काउन्सिलले अब यति बेला पत्र काटिरहेछ भनेपछि प्रेस काउन्सिलले ऐन हेऱ्यो कि हेरेन?
त्यो त मैले जुन सेटबाट त्यो कुरा व्यक्त गरेको थिएँ त्यही सेटमा उभिएर
अब यो त कानुन बमोजिम यहाँले गर्नुभएको हो, यस्तो in line with spirit of this legal provision यहाँले गर्नुभएको छ। त्यो के हो भने प्रेस काउन्सिल ऐनले के भन्छ भने नि, जुन सञ्चार माध्यममा जुन साइजमा पहिला प्रकाशित प्रसारित भएको छ त्यही फन्ट यदि प्रिन्ट मिडियामा रहेछ भने जति फन्टको अक्षर थियो त्यति नै फन्टमा प्रकाशित गर्नुपर्ने भन्ने चाहिँ यहाँ त सेट त्यही हो, यहाँको शरीरको साइज पनि त्यही हो होइन। सायद यसमा चाहिँ माफी माग्ने सवालमा
मैले कार्यक्रममा उठेर प्रस्तुत दिएँ होला, यसमा मैले माफी बसेर मागेँ होला, त्यति मात्रै फरक होला।
अब it counts in terms of duration, यहाँले कति समय त्यसमा पहिला बोल्नु भएको थियो र माफी माग्दा चाहिँ कति ड्युरेसनमा बोल्नुभयो। सायद मलाई लाग्छ माफी मागेको विषयमा चाहिँ अझ बढी ड्युरेसन छ होला होइन, यो त अझ बढी चाहिँ फाउ प्राप्त भएछ।
बढी बढी बोलेको हुनुपर्छ।
उहाँहरू जानुभयो, उहाँहरू जाँदा प्रेस काउन्सिल जानुभयो, ठिकै गर्नुभयो, पहिला यहाँ आउनुभयो, ठिकै गर्नुभयो। यहाँ यो सञ्चार माध्यममा दिएको 15 दिनभित्रमा यो सञ्चार माध्यमले खण्डन गरेन भने मात्रै प्रेस काउन्सिल जान पाउने कानुनमा व्यवस्था छ। उहाँहरू त्यहाँ जानुभयो, अब यो हाम्रो सञ्चार माध्यमले त यहाँले आफूले आफ्नो कार्यक्रममा बोल्नुभयो, तर यहाँको म्यानेजमेन्टले वा यहाँको एडिटोरियल टिमले बोलेको छैन होला, यहाँको सञ्चालक समितिले बोलेको छैन होला। अब यो बोल्न भ्याएकै छैन, उहाँहरू चाहिँ उता जानुभयो। अब हो यो सँगसँगै उहाँहरू अहिले अदालत जानुभयो भने एकदम राम्रो हुन्छ। त्यो किन राम्रो हुन्छ भने डबल जियोपार्डाईको प्रिन्सिपल छ यहाँ त, not only double, यो चाहिँ ट्राइपार्टिएट चाहिँ उहाँले प्रोसिजर चाहिँ फलो गर्नुभयो। यसले गर्दा अदालतले पहिलो हियरिङमै तपाईँ सञ्चार माध्यम जानुभएछ, त्यो सञ्चालक समितिले बोलेकै छैन, त्यहाँबाट जवाफै आएको छैन। त्यसपछि तपाईँ चाहिँ प्रेस काउन्सिल जानुभएछ, प्रेस काउन्सिलले त्यो सञ्चार माध्यमले चाहिँ के गर्यो त त्यहाँ गएर कम्प्लेन गरेपछि भन्ने पर्खिनुपर्छ। यो पर्खिने व्यवस्थै छ। त्यहाँ चाहिँ तपाईँले गरेको विषयमा केही पनि भएन भने हामीले सुन्ने हो भन्नुपर्छ त्यहाँको कानुन अधिकृत जो हुनुहुन्छ। अब उहाँले हो यो नभनिकन सोझै पत्र काट्नुभयो भने यो अब दुईवटा चाहिँ पाथ फलो गर्नुभयो, अब अदालत जानुभयो भने त्यो तेस्रो पटकमा खारेज हुन्छ।
अब हामी कार्यक्रमको अन्ततिर छौँ। अब भनिदिनु त, अब हामीहरूले गर्नुपर्ने माफी माग्नुपर्ने मागिसक्यौँ, अब पनि केही गर्न बाँकी छ हामीहरूले?
अहिले गर्ने यही केसमा हामीले केही पनि छैन। सोझै जाँदा केस हाल्न जान सक्नुहुन्छ यहाँले चाहिँ। अब यहाँले प्रेस काउन्सिल जानु पनि पर्दैन, यहाँले सोझै अदालत जानुहुन्छ। अर्को उत्प्रेषणको आदेशबाट प्रेस काउन्सिलको पत्रलाई खारेज गर्नका लागि जान सकिन्छ। हामीले प्रेस काउन्सिल ऐन बमोजिम हाम्रै सञ्चार माध्यमबाट चाहिँ माफी मागिसक्यौँ। प्रेस काउन्सिल ऐनले भने बमोजिमको उहाँले पहिला एउटा बाटो चाहिँ चुज गरिसक्नु भएको छ। त्यो उहाँले प्रेस काउन्सिल जाने, हाम्रो सञ्चार माध्यममा आएर उहाँले चाहिँ यहाँ कम्प्लेन दिने, यो दिइसकेपछि अर्को बाटो फेरि जान पाइँदैन। यदि उहाँले चाहिँ मुद्दा दर्ता गराउन प्रहरी कहाँ जानुभयो वा अदालत जानुभयो भने त्यहाँ पहिले गएर प्रतिरक्षा गर्ने अधिकार मेरो छ, म उहाँले यहाँ दर्ता गरिसक्नु भएको छ, यसको फाइनलाइज नहुन्जेलसम्म यता दर्ता गर्ने कुरा एकैचोटि एउटै व्यक्तिले एउटै व्यक्तिका विरुद्ध भएको विषयमा दुईटाभन्दा बढी कार्यविधि अपनाएर प्रहरीमा पनि जाने, प्रेस काउन्सिल पनि जाने, यहाँ पनि आउने हो, यो छुट छैन कसैलाई। यस्तो मुद्दा चाहिँ अर्कोतर्फको खारेजै हुन्छ। तर अब यहाँले जाने चाहिँ बाटो छ, उहाँहरूले जाने बाटो चाहिँ रोकिएको छ। अब उहाँ अदालत जानुभयो भने पनि, प्रहरीमा जानुभयो भने पनि यहाँको तर्फको वकिल पहिलोचोटि उभिने बित्तिकै खारेज हुन्छ।
मैले बारम्बार भनिसकेँ, लक्षित थिएन, नाम कतै मैले उल्लेख गरेको छैन, तथापि उहाँले मलाई भनेको हो भन्ने स्टाइलले उहाँले स्टाटसहरू लेख्नुभयो, उहाँले लेख्नुभयो, उहाँका साथीहरूले लेख्नुभयो र त्यो विषयमा यति धेरै गाली मलाई आएको छ। जसरी दीपकजीले चाहिँ साइबर बुलिङको कुराहरू गरिरहनु भएको छ,
मैले त यहाँलाई के सुझाव दिन्छु भने त्यो कमेन्टहरू गर्ने जतिको सबैको स्क्रिनसट राखेर ती सबैका विरुद्ध एकैचोटि, एकजना मात्रै होइन, त्यहाँ 1000 जनाले गरेका छन् भने 1000 जनालाई यहाँले एकैचोटि दर्ता गर्नुभयो भने त्यो मुद्दा दर्ता हुन्छ है।
यस्ता धेरै चलचित्रकर्मीहरूलाई परेको छ, जसलाई जे परे पनि यस्ता यस्ता कमेन्टहरू भरभरी आउँछन्। ती चलचित्रकर्मीहरू जसलाई परेको छ उहाँहरू पनि जान सक्नुहुन्छ होइन त?
एकदम मजाले जान सक्नुहुन्छ होइन। जाने एकदम ठाउँहरू छ, यसको चाहिँ इम्प्याक्टहरू कहाँ कहाँसम्म छ यो सबै जान सक्नुहुन्छ, कानुनले दिएको छ। कलाकारहरूलाई चाहिँ म अलिकति खुला हुन नै आग्रह गर्छु है, पत्रकारलाई भन्दा बढी।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, आभार व्यक्त गर्छु, धन्यवाद।
हस् हस् हस्। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता स्वागत नेपाल। हवस् त आजलाई यति नै। अर्को साता थप सामग्रीहरूसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD भने हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर मास्क लगाउन चाहिँ नबिर्सनु होला है त। हवस् त, नमस्कार।